ओके, मेरो भोइस सुन्नुभएको छ, बोर्ड पनि देख्नुभएको छ है। आज चाहिँ हामी मेजर स्ट्याटिस्टिक्सको बीएससी फर्स्ट इयरको चाहिँ क्लास आजबाट हामी आज ओरिएन्टेसन क्लास, आज हामी कोर्स कन्टेन्टको बारेमा कुरा गर्छौँ, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ, कुन बढी इम्पोर्टेन्ट छ क्वेसन्सहरू, टपिकहरू, त्यो क्वेसन त्यो बारेमा कुरा गर्छौँ। र आज हामी एउटा टपिक पनि बिस्तारै सुरु गर्छौँ, सुरु चाहिँ गर्छौँ, तर हामी भोलिबाट चाहिँ कम्प्लिटली नै च्याप्टरमा इन्ट्री गरेर चाहिँ सुरु गर्छौँ। आज रफली हामी चाहिँ के के पढ्ने भन्ने कुरा चाहिँ हामी आज डिस्कस गर्छौँ ओरिएन्टेसन क्लास भएको कारणले गर्दा। र तपाईँहरू सबैजना रेगुलर के हुनुहुन्छ है? पार्सलको कोही हुनुहुन्छ र? पार्सलको कोही हुनुहुन्छ? हुनुहुन्न होला है। ल, आज चाहिँ हामी बीएससी फर्स्ट इयरको स्ट्याटिस्टिक्समा के के टपिकहरू छ, के के कुराहरू पढ्नुपर्छ, कोर्स कन्टेन्टको बारेमा कुरा गरौँ है त। आज ओरिएन्टेसन क्लास पनि भएको कारणले गर्दा चाहिँ स्ट्याटिस्टिक्स, मेजर स्ट्याटिस्टिक्समा इन्ट्रोडक्सन फाउन्ड, किन सबै साथीहरू लिभ गर्दै हुनुहुन्छ त, के भयो? ओके, ल ठिक छ। हामी के भइरहेछ मेरो स्क्रिन, एकछिन है, स्क्रिनमा प्रब्लम आयो। बीएससी फर्स्ट इयरमा पढ्ने स्ट्याटिस्टिक्स भनेको फन्डामेन्टल्स अफ स्ट्याटिस्टिक्स हो, जुन चाहिँ तपाईँहरूलाई 100 मार्क्सको क्वेसन आउँछ। फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स हाम्रो बुकको नेम बीएससी फर्स्ट इयरको फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स 100 मार्क्सको क्वेसन हुन्छ। यसमा 100 मार्क्सको क्वेसनमा चाहिँ तपाईँहरूले 100 फुल मार्क्स 100 हुन्छ, जसमा चाहिँ पास मार्क्स भनेको 35 चाहिँ ल्याउनु पर्ने हुन्छ र 50 मार्क्सको चाहिँ यसमा प्र्याक्टिकल पनि हुन्छ। 50 मार्क्सको प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकल मार्क्स भनेको 50 मार्क्सको हुन्छ, फुल मार्क्स 50 मार्क्सको प्र्याक्टिकल पनि हुन्छ। र यसमा हामीले पढ्न पर्ने फन्डामेन्टल्स अफ स्ट्याटिस्टिक्समा पढ्न पर्ने कुराहरू के के छन् भन्दाखेरि हाम्रो ग्रुप ए र ग्रुप बी गरेर दुईटा पोर्सन छ। ग्रुप एमा चाहिँ हामीले च्याप्टर पढ्न पर्ने कुराहरू भनेको एउटा introduction to statistics, population and sample, presentation of data, measures of central tendency and dispersion, त्यसपछि इन्ट्रोडक्सन टु पहिला टपिकहरू लेख्दै जाउँ, अनि त्यसपछि चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ, कुन चाहिँ बढी इम्पोर्टेन्ट छ भन्ने कुरा डिस्कस गरौँला है त। हेर्दै जानुहोस् पहिला। Introduction to moments, skewness and kurtosis, introduction to correlation, and introduction to regression. त्यो भनेको ग्रुप एमा पढ्न पर्ने। अर्को ग्रुप बीमा पढ्न पर्ने कुराहरू भनेको Introduction to probability, introduction to probability, introduction to probability, theory of mathematical expectation, random variable, probability distribution, यति कुराहरू चाहिँ हामीले ग्रुप बीमा पढ्नुपर्छ। हाम्रो कोर्स कन्टेन्ट हो यो सबै। कोर्स कन्टेन्ट के के पढ्नुपर्छ भन्ने कुरा कोर्स कन्टेन्टको कुरा गरिरहेको छु म। कोर्स कन्टेन्टमा यो ग्रुप ए ग्रुप बी भनेर भन्दा पनि हामीले के बुझ्न पर्यो भन्दाखेरि हामीले यति च्याप्टर पढ्छौँ, यति च्याप्टरबाट चाहिँ हाम्रो के छ, फुल मार्क्स 100 मार्क्सको छ। यसमा क्वेसन त बढी नै आउँछ, हामीलाई अप्सन हुन्छ स्ट्याटिस्टिक्समा चाहिँ अप्सनहरू छुन्न पाइने हुन्छ, जसमा 35 मार्क्स पास मार्क्स भइहाल्यो, 100 मार्क्स चाहिँ फुल मार्क्स छ। यति पढेर चाहिँ हामीले 100 मार्क्सको चाहिँ सल्भ गर्नु पर्यो। जसमा ग्रुप एबाट मात्रै लगभग 65 मार्क्सको क्वेसन आउँछ, यहाँसम्म मात्रै, यहाँदेखि यहाँदेखि यहाँसम्म 65 मार्क्सको क्वेसन चाहिँ यहाँबाट यतिबाट आउँछ ग्रुप एबाट। भन्नुको मतलब एउटै पोर्सनलाई राम्रोसँग पढियो भने पनि के रहेछ भन्दा पनि पास मार्क्स भन्दा पनि बढी मार्क्स चाहिँ राम्रो ल्याउन सकिँदो रहेछ ग्रुप एबाट। त्यसपछि ग्रुप बी पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, झन् सजिलो छ। ग्रुप एमा धेरै कुराहरू पढ्नुपर्छ, ग्रुप बीमा चाहिँ अलिक थोरै छ पढ्नुपर्ने कुराहरू, चारवटा मात्रै छ च्याप्टर पनि, जसमा चाहिँ जुन पनि इम्पोर्टेन्ट छ तर पनि ग्रुप ए भन्दा चाहिँ अलिकति कम इम्पोर्टेन्ट छ। तर हामी पढ्न चाहिँ ग्रुप ए र ग्रुप बी दुइटै पढ्छौँ, दुइटै राम्रोसँग पढ्छौँ। यसमा पनि सजिलो पोर्सनहरू कहाँबाट चाहिँ बढी मार्क्स ल्याउने भन्ने हुन्छ होइन, कुन टपिकबाट चाहिँ बढी मार्क्स ल्याउन सकिन्छ त भन्ने कुरा चाहिँ हामी मेन फोकस गर्छौँ, किनभने पास मार्क्स मात्रै हुनु, पास मात्रै हुनु छैन नि त, हामी राम्रो मार्क्स ल्याउनु छ। त्यस कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हामी ग्रुप एबाट चाहिँ म चाहिँ ग्रुप एबाट क्लास स्टार्ट गर्छु, ग्रुप एको सबैभन्दा बढी मार्क्स आउने पोर्सनबाट। त्यसपछि हामी बिस्तारै ग्रुप ए सक्छौँ र ग्रुप ए सकिसकेपछि अनि ग्रुप बी चाहिँ स्टार्ट गर्छौँ। यसमा चाहिँ हाम्रो सुरुमा इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स पढ्दैछौँ, फर्स्ट इयरमा छौँ। त्यसमा पनि स्ट्याटिस्टिक्स के हो भनेर स्ट्याटिस्टिक्सको मिनिङ नै थाहा नभइकन त स्ट्याटिस्टिक्स पढ्ने कुरा भएन। त्यसैले गर्दा युनिट वानमा चाहिँ हाम्रो च्याप्टर वानमा चाहिँ के छ भन्दाखेरि इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने थ्योरी पोर्सन छ। तपाईँहरूलाई न्युमेरिकल डेरिभेसन, प्रायः जस्तो डेरिभेसन र न्युमेरिकल कुराहरू चाहिँ यहाँबाट सोधिराखेको छ। Theory plus derivation plus numerical, केहीबाट न्युमेरिकल सोधेको हुन्छ, केहीबाट डेरिभेसन सोधेको हुन्छ, अनि केहीबाट चाहिँ फेरि के हुन्छ थ्योरी क्वेसन। जस्तै ग्रुप ए इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सबाट थ्योरी क्वेसन सोधिराखेको हुन्छ, पपुलेसन एन्ड स्याम्पल यसबाट थ्योरी प्लस न्युमेरिकल जुन पनि सोध्न सक्छ, प्रेजेन्टेसन अफ डेटा यसबाट पनि न्युमेरिकल सोध्न सक्छ, थ्योरी पनि सोध्न सक्छ। अब measure of central tendency and dispersion यसबाट तपाईँलाई डेरिभेसन सोध्न सक्छ, डेरिभेसन मेनली डेरिभेसन सोध्छ, यसबाट लङ क्वेसनमा यसबाट सबैभन्दा बढी क्वेसन बढी मार्क्स आउने च्याप्टर हो यो measure of central tendency and dispersion, सबैभन्दा लामो च्याप्टर पनि हो यो ग्रुप ए को। यसबाट चाहिँ सबैभन्दा बढी क्वेसन आउने र बढी लङ क्वेसन, बढी short question, very short question पनि बढी नै आउने भनेको मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो। यो अलिकति लामो छ, यसमा डेरिभेसन छ, यसमा थ्योरी छैन, डेरिभेसन छ, डेरिभेसन र न्युमेरिकल चाहिँ यसबाट सोध्छ। अर्को introduction to moments, skewness and kurtosis, यसबाट पनि न्युमेरिकल सोध्छ, अनि कोरिलेसन र रिग्रेसनबाट पनि न्युमेरिकल चाहिँ सोध्छ। अब ग्रुप बीमा भनेको प्रोभाबिलिटी पढ्छौँ। स्टार्टिङ प्रोभाबिलिटी भनेको के हो, एकदमै इम्पोर्टेन्ट, थ्योरिटिकल पोइन्ट अफ भ्यूले मात्र नभएर, एक्जाम पोइन्ट अफ भ्यूले मात्र नभएर रियल लाइफमा पनि स्ट्याटिस्टिक्स भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँहरू पछि गएर डेटा साइन्स पढ्न चाहनुहुन्छ अथवा स्ट्याटिस्टिक्समै तपाईँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने फर्स्ट इयरको स्ट्याटिस्टिक्स बेस चाहिँ स्ट्रङ बनाउन सक्नुपर्छ। यदि बेस स्ट्रङ बनाउनु भयो भने, फर्स्ट इयरको स्ट्याटिस्टिक्स स्ट्रङ बनाउनु भयो भने योभन्दा पछाडि पर्ने second year, third year, fourth इयरका स्ट्याटिस्टिक्सहरू सकिन्छ। किनभने हुन त लिङ्क त त्यति छैन, किनभने फोर्थ इयरमा गएर स्ट्याटिस्टिक्स अलिक फरक बन्नुपर्छ, थर्ड इयरमा स्ट्याटिस्टिक्स अलिकति फरक छ, सेकेन्ड इयर्समा अलिकति लिङ्क छ फर्स्ट इयरसँग। तर पनि के हुन्छ भन्दाखेरि बेस चाहिँ स्ट्रङ हुन्छ। यसले गर्दाखेरि तपाईँले यहाँ बेसिक कुराहरू यहाँ पढ्छौँ, जुन बेसिक कुराहरू तपाईँलाई म थ्योरी एक्जाम पोइन्ट अफ भ्यूले मात्र पढाउँदिनँ, मेरो चाहिँ क्लास चाहिँ त्यस्तो हुन्छ। तपाईँहरू अरू सेकेन्ड इयर थर्ड इयरका साथीहरूलाई पनि सोध्न सक्नुहुन्छ, सिनियर साथीहरूलाई पनि सोध्नुहुन्छ मेरो क्लास कस्तो छ भनेर। अहिले रिसर्च अप्लाइड स्टार्टका क्लासहरू भइरहेका छन्, मेजर स्टार्टका क्लासहरू भइरहेका छन् सेकेन्ड इयर थर्ड इयरका, त्यहाँ पनि साथीहरूलाई सोध्न सक्नुहुन्छ। मेरो क्लासमा म एक्जाम पोइन्ट अफ भ्यूले मात्र पढाउँदिनँ, किनभने उनीहरू त अझ third year fourth year second year third इयरतिरका छन्।
उनीहरूलाई त म एक्जाम पोइन्ट अफ भ्यूले पढाउँदिनँ, तपाईँहरू झन् एकदम बेस्ट पोइन्टमा हुनुहुन्छ, फर्स्ट इयरमै हुनुहुन्छ, त्यस कारणले गर्दा पनि तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुराहरू, चाहिने कुराहरू एक्जाम पोइन्ट अफ भ्यू त भइहाल्यो, एक्जामको लागि त भइ नै हाल्छ। त्यो प्लस के हुन्छ भन्दाखेरि मेरो क्लासमा चाहिँ कन्सेप्चुअल कुराहरू चाहिँ धेरै पाउनुहुन्छ। मेरो क्लासमा एउटा फिचर भनेको मेरो क्लासको त्यो छ, कन्सेप्चुअल कुराहरू चाहिँ धेरै नै पाउनुहुन्छ। एक्जामको क्वेसनहरू त्यो बेग्लै कुरा भइहाल्यो, त्यो त अभियसली नै गरिहाल्छ, त्यो बाहेक एक्स्ट्रा कुराहरू भनेको त्यो पाउनुहुन्छ होइन। नोट भनेको मजाले पाइहालिन्छ, नोट वेबसाइटतिर पनि छ, म पनि प्रोभाइड गरिदिइहाल्छु, यहीँ लेखाउँछु चाहिने जति कुराहरू, यो कुराहरू पाइहाल्नुहुन्छ। अर्को इन्ट्रोडक्सन अफ प्रोबाबिलिटीको कुरा गरिरहेको थिएँ म। इन्ट्रोडक्सन अफ प्रोबाबिलिटी एकदमै इम्पोर्टेन्ट छ। प्रोबाबिलिटी भनेको के हो, यसका धेरै कुराहरू छन् प्रोबाबिलिटीका कुराहरू, त्यो एकदमै इम्पोर्टेन्ट छ। म्याथमेटिकल एक्सपेक्टेसन पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। ऱ्यान्डम भेरिएबल जुन एकदमै important, random variable, probability distribution group बीको सबैभन्दा बढी, अझै भनौँ यो होल पोर्सनकै सबैभन्दा बढी क्वेसन सोध्ने भनेको प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट पनि सबैभन्दा बढी क्वेसन, बढी मार्क्सको क्वेसन सोध्छ। ग्रुप एबाट मेजर अफ सेन्टर टेन्डेन्सीबाट र ग्रुप बीबाट चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट सबैभन्दा बढी क्वेसन, बढी मार्क्सको क्वेसन सोध्ने हो। प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट अलमोस्ट तपाईँहरूलाई लगभग लगभग 25 to 35 मार्क्ससम्मको क्वेसनहरू चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट क्वेसन सोधिरहेको हुन्छ। प्रोबाबिलिटी डिस्ट्रिब्युसन यसबाट चाहिँ सबैभन्दा बढी मार्क्सको क्वेसन सोध्छ र ग्रुप एबाट मेजर सेन्टर टेन्डेन्सीबाट। अब रफली मार्क्स यति नै आउँछ, यो च्याप्टरबाट यति नै मार्क्सको क्वेसन आउँछ भन्ने स्योर त हुँदैन, किनभने कसैले पनि त्यो स्योर गरेर भन्न सकिँदैन। यति चाहिँ यतिदेखि यतिसम्मको मार्क्स चाहिँ यो च्याप्टरले क्यारी गर्न सक्छ भन्ने मात्रै भन्ने हो त्यो। यति नै मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट आउँछ भनेर चाहिँ, किनभने टियुबाट क्वेसन आउने भनेको टोटल यो च्याप्टरबाट यति नै क्वेसन आउँछ भने सबै क्वेसन मिलाएर च्याप्टरबाट कहिलेकाहीँ क्वेसनै आइदिने, कुनै च्याप्टरबाट क्वेसनै आइदिने, कुनैमा बढी क्वेसन आइदिइराखेको हुन्छ। त्यो एउटा फिक्स त छैन, तर पनि रफली क्यालकुलेट गर्दा अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ के देखिन्छ भन्ने कुरा त्यसको ट्रेन्डको बेसिसमा, अहिलेसम्मको ट्रेन्ड क्वेसन प्याटर्नको बेसिसमा हेर्दाखेरि चाहिँ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सबाट चाहिँ नर्मल्ली 5 मार्क्सको क्वेसन चाहिँ सोधिराखेको हुन्छ। यसबाट सर्ट क्वेसन चाहिँ सोधिराखेको हुन्छ। सर्ट क्वेसन भनेको हाम्रो लङ क्वेसन भनेको 10 मार्क्सको हुन्छ, सर्ट क्वेसन भनेको 5 मार्क्सको हुन्छ र भेरी सर्ट क्वेसन भन्ने हुन्छ। भेरी सर्ट क्वेसन भनेको चाहिँ 2 मार्क्सको हुन्छ, यस्तो हुन्छ। र इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्समा चाहिँ सर्ट क्वेसन 5 मार्क्सको क्वेसन चाहिँ सोधिराखेको हुन्छ नर्मल्ली। यो थ्योरिटिकल हो स्ट्याटिस्टिक्स, इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भनेको। अर्को पपुलेसन एन्ड स्याम्पल, यसबाट पनि कहिलेकाहीँ 2 मार्क्सको क्वेसन सोधिदिन्छ, भेरी भेरी सर्ट क्वेसन, कहिलेकाहीँ भेरी सर्ट क्वेसन अथवा नभए सर्ट क्वेसन 5 मार्क्सको क्वेसन चाहिँ सोध्छ। लङ क्वेसन चाहिँ यो दुईवटा च्याप्टरबाट त्यति सोधेको पाइँदैन। र अर्को कुरा भनेको प्रेजेन्टेसन कहिलेकाहीँ सोधेको त हुनसक्छ, किनभने मैले भनिहालेँ रफली क्यालकुलेसन हो यो, किनभने धेरै सोध्ने भनेको सर्ट क्वेसन हो यसबाट, र यसमा युनिट अर्को च्याप्टरबाट पपुलेसन एन्ड स्याम्पलबाट सोध्ने भनेको भेरी सर्ट क्वेसन अथवा 2 मार्क्सको क्वेसन अथवा 5 मार्क्सको क्वेसन चाहिँ सोधेको हुन्छ पपुलेसन एन्ड स्याम्पलबाट। प्रेजेन्टेसन अफ डेटाबाट चाहिँ नर्मल्ली हामीलाई यसबाट पनि त्यही हो, कहिले भेरी सर्ट क्वेसन अथवा सर्ट क्वेसन चाहिँ सोधिराखेको हुन्छ। र मेजर अफ सेन्टर टेन्डेन्सी यसबाट चाहिँ के हो भन्दाखेरिमा यसबाट चाहिँ तिनटै क्याटेगोरीको क्वेसन सोध्छ, short question, long question, long question पनि सोध्छ, सर्ट क्वेसन पनि सोध्छ, भेरी सर्ट क्वेसन पनि सोध्छ। लङ क्वेसन भनेको 10 मार्क्सको क्वेसन, कहिलेकाहीँ दुईवटा लङ क्वेसन सोधिदिन सक्छ, दुईवटा लङ क्वेसन, दुईवटा सर्ट क्वेसन, एउटा भेरी सर्ट क्वेसन यसरी सोधिदिन सक्छ। अथवा यसबाट चाहिँ म्याक्सिमम् क्वेसन आउने भनेको मेजर सेन्टर टेन्डेन्सी, यसमा सबभन्दा बढी टाइम लाग्ने नै हामीलाई पढ्नलाई मेजर सेन्टर टेन्डेन्सी। यसको चाहिँ एकदमै धेरै छ पोर्सन पढ्न पर्ने कुराहरू, किन डेरिभेसन धेरै छ, थ्योरिटिकल प्लस डेरिभेसनले गर्दा धेरै टाइम लाग्छ यसमा। यसबाट चाहिँ एकदमै धेरै क्वेसन आउँछ मेजर अफ सेन्टर टेन्डेन्सीबाट चाहिँ। यसबाट कहिलेकाहीँ दुईवटा लङ क्वेसन अथवा एउटा लङ क्वेसन, सर्ट क्वेसन कहिले दुईवटा सर्ट क्वेसन अथवा एउटा सर्ट क्वेसन, अथवा भेरी सर्ट क्वेसन कहिले एउटा भेरी सर्ट क्वेसन अथवा कहिले दुईवटा अथवा तिनवटा भेरी सर्ट क्वेसन त्यसरी आइराखेको हुन्छ। र अर्को कुरा भनेको introduction to moment skewness, moment skewness and kurtosis. यसबाट पनि के आउँछ भन्दाखेरि यसबाट पनि सेम नै हो, कहिलेकाहीँ लङ क्वेसन सोधिदिन सक्छ, कहिलेकाहीँ सर्ट क्वेसन सोधिदिन सक्छ। र इन्ट्रोडक्सन टु कोरिलेसन, इन्ट्रोडक्सन टु कोरिलेसनबाट चाहिँ के हो भन्दाखेरि इन्ट्रोडक्सन टु कोरिलेसनबाट चाहिँ हामीलाई के सोध्छ, इन्ट्रोडक्सन कोरिलेसन एन्ड रिग्रेसनबाट चाहिँ एउटा कहिले लङ क्वेसन र सर्ट क्वेसन, लङ क्वेसन अथवा सर्ट क्वेसन, कहिले 10 मार्क्सको क्वेसन सोधिराखेको हुन्छ, कहिलेकाहीँ 5 मार्क्सको क्वेसन चाहिँ सोधिराखेको हुन्छ। कोरिलेसन र रिग्रेसनबाट मिलाएर क्वेसन यसरी सोध्न सक्छ। कहिलेकाहीँ कोरिलेसनबाट 10 मार्क्सको क्वेसन, कहिलेकाहीँ रिग्रेसनबाट 5 मार्क्सको क्वेसन, अथवा रिग्रेसनबाट 10 मार्क्सको क्वेसन, कोरिलेसनबाट 5 मार्क्सको क्वेसन, यसरी मिलाएर चाहिँ सोधिराखेको हुन्छ। नर्मल यसरी हेर्दाखेरि सबै च्याप्टर चाहिँ के रहेछ भन्दाखेरि अगाडिको दुईवटा च्याप्टर, अगाडिको यो तिनवटा च्याप्टर बाहेक यो 4, 5, 6 र 7 च्याप्टर चाहिँ के रहेछ, ग्रुप ए को सबैभन्दा महत्त्वपूर्ण च्याप्टर रहेछ भन्ने कुरो चाहिँ हामीले यसरी पनि एनालाइज गर्न सक्छौँ। किनभने 1, 2 र 3 यो थ्योरिटिकल पोर्सन भएको कारणले गर्दा त्यति लेख्न पनि सकिँदैन, जति लेख्यो त्यति मार्क्स पनि दिँदैन। तर न्युमेरिकलमा के हुन्छ भन्दाखेरि न्युमेरिकलमा चाहिँ मार्क्स राम्रोसँग चाहिँ दिन्छ। त्यसैले गर्दा हामी न्युमेरिकल पोर्सनलाई चाहिँ अलिकति बढी प्रायोरिटीमा राख्नुपर्छ। तर थ्योरिटिकल कन्सेप्ट पनि चाहिन्छ त चाहिन्छ, तर पनि एक्जाममा मार्क्स ल्याउने हो भने न्युमेरिकल पोर्सनलाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ। अनि ग्रुप बीमा पनि त्यही हो, इन्ट्रोडक्सन टु प्रोभाबिलिटीमा के हुन्छ भन्दाखेरिमा इन्ट्रोडक्सन टु प्रोभाबिलिटीबाट चाहिँ कहिले short question plus long question, यसमा लङ क्वेसन पनि सोधिदिन सक्छ अथवा सर्ट क्वेसन, भेरी सर्ट क्वेसन यसबाट खासै भेरी सर्ट क्वेसन पनि यसबाट सोध्छ। यसमा लङ क्वेसन, सर्ट क्वेसन र भेरी सर्ट क्वेसन, यसमा तिनटै टाइपको क्वेसन चाहिँ यसबाट आइरहेको हुन्छ। कहिलेकाहीँ लङ क्वेसन मात्रै आइदिन्छ, कहिलेकाहीँ सर्ट क्वेसन आउँछ, भेरी सर्ट क्वेसन पनि आउँछ। यसरी चाहिँ इन्ट्रोडक्सन टु प्रोभाबिलिटीबाट पनि क्वेसन चाहिँ आउँछ। ठ्याक्कै यति मार्क्सको भन्ने चाहिँ हुँदैन, तर पनि सोध्यो भने कहिलेकाहीँ लङ क्वेसन, कहिलेकाहीँ सर्ट क्वेसन 5 मार्क्सको क्वेसन सोधिदिन्छ, कहिलेकाहीँ सर्ट क्वेसन दुईवटा सोधिदिन सक्छ, अथवा कहिलेकाहीँ चाहिँ फेरि लङ क्वेसन पनि सोधिदिन सक्छ। अनि एक्सपेक्टेसन, म्याथमेटिकल एक्सपेक्टेसनबाट चाहिँ long question, short question, short question सोध्न सक्छ। एउटा लङ क्वेसन, एउटा सर्ट क्वेसन, एउटा फेरि सर्ट क्वेसन, यसरी गरेर यसबाट यसरी पनि सोध्न सक्छ। थ्योरी अफ म्याथमेटिकल एक्सपेक्टेसनबाट यसरी एउटा कहिले लङ क्वेसन मात्रै सोध्न सक्छ, कहिले दुईवटा सर्ट क्वेसन पनि सोधिदिन सक्छ यसरी। र ऱ्यान्डम भेरिएबलबाट पनि के हुन्छ भन्दाखेरि यसबाट पनि न्युमेरिकल, यसमा थ्योरी पनि पोर्सन छ ऱ्यान्डम भेरिएबलबाट, तर यसबाट चाहिँ न्युमेरिकल सोधिराखेको हुन्छ। न्युमेरिकल कहिले 5 मार्क्सको चाहिँ सोधिराखेको हुन्छ, अथवा कहिलेकाहीँ भेरी सर्ट क्वेसन पनि सोध्छ 2 मार्क्सको। भेरी सर्ट क्वेसन सोध्यो भने चाहिँ डिफिनेसन सोधिदिने यसबाट ऱ्यान्डम भेरिएबल, 5 मार्क्सको सोध्यो भने चाहिँ डेरिभेसन सोध्छ। ऱ्यान्डम अर्को छ लास्टमा प्रोभाबिलिटी डिस्ट्रिब्युसन। यो भनेको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर ग्रुप बीको, जसबाट चाहिँ अराउन्ड 25 to 35सम्मको मार्क्सको चाहिँ क्वेसन सोधिरहेको हुन्छ। कहिलेकाहीँ 40 मार्क्स पनि पुगिरहेको हुन्छ। नर्मल्ली 25 to 35 मार्क्सको चाहिँ क्वेसन चाहिँ प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट चाहिँ क्वेसन आइरहेको हुन्छ। यति भयो हाम्रो, यो भयो हाम्रो कोर्स कन्टेन्ट र कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन चाहिँ आउन सक्छ भन्ने कुराको छोटो डिस्क्रिप्सन। अब हामी क्वेसन प्याटर्नको कुरा गरौँ न त होइन। क्वेसन प्याटर्न कति आवर्सको हुन्छ, हामीले एक्जाममा कति आवर्समा भ्याउन पर्ने हो, फुल मार्क्स कति हो भन्ने कुराको डिस्कस गरौँ है त। केही छ अहिलेसम्म, केही सोध्नु छ, कन्फ्युजन? क्वेसन प्याटर्नको कुरा गर्नुपर्दा अथवा एक्जाम फर्मेटको कुरा गर्नुपर्दा चाहिँ हामीलाई एक्जाम प्याटर्नको कुरा गर्नुपर्दा चाहिँ हामीलाई ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर तिनवटा ग्रुपमा क्वेसन आउँछ। ग्रुप एमा चाहिँ कतिवटा क्वेसन आउँछ भन्दा यो भनेको लङ क्वेसन हो, लङ क्वेसन हो। यसबाट चाहिँ 10 मार्क्स, लङ क्वेसन भन्ने बित्तिकै 10 मार्क्सको हुन्छ। 10 मार्क्समा तपाईँहरूले चारवटा 40 मार्क्सको हुन्छ, जसमा क्वेसन चाहिँ 6वटा आउँछ। यसमा आउट अफ 6मा चाहिँ चारवटा चाहिँ गर्नुपर्छ, 6वटामा चारवटा चाहिँ गर्नुपर्छ। Each question carries 10 marks, then total कति हुन्छ 40 मार्क्स। 6वटा आउँछ, तपाईँलाई दुईवटा चाहिँ के हुन्छ चोइस हुन्छ। दुईवटा चोइस भएपछि के हुन्छ भन्दाखेरि कुनै च्याप्टरबाट यदि गाह्रो लाग्छ भने कुनै च्याप्टर पढ्नु भएको छैन भने के हुन्छ, त्यो च्याप्टरलाई छोड्न सक्नुभयो होइन, त्यो च्याप्टरको लङ क्वेसनलाई छोड्न सक्नुभयो। त्यसरी चाहिँ हामीले एउटा अप्सन चाहिँ हुन्छ स्ट्याटिस्टिक्समा, त्यही भएर मार्क्स राम्रो ल्याउन सकिन्छ। दुईवटा अप्सन हुन्छ, हेर्नुहोस् त, 6वटा दिएको हुन्छ, चारवटा गर्ने भने चाहिँ दुईवटा त मजाले छोड्न सकियो, चारवटा त पक्कै पनि पढेकै आएको हुन्छ क्वेसन। त्यही भएर एउटा प्लस पोइन्ट चाहिँ त्यो छ। अर्को ग्रुप बीमा छ। ग्रुप बीमा चाहिँ यो भनेको चाहिँ सर्ट क्वेसन हो। सर्ट क्वेसन, यो भनेको सर्ट क्वेसन भन्ने बित्तिकै 5 मार्क्सको हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा आउट अफ 11मा 11वटामा आउट अफ 11 क्वेसनमा 8वटा चाहिँ गर्नुपर्ने हुन्छ। 8वटा चाहिँ गर्नुपर्छ, जसमा प्रत्येक क्वेसन क्यारिज 5 मार्क्स, then यो पनि 40 मार्क्सको हुन्छ। अर्को छ ग्रुप सी। ग्रुप सी भनेको चाहिँ भेरी सर्ट क्वेसन हो यो, very short question. Very short question भन्ने बित्तिकै कति मार्क्सको हुन्छ भन्दाखेरिमा 2 मार्क्सको, जसमा चाहिँ के हुन्छ भन्दाखेरिमा आउट अफ कहिलेकाहीँ 7वटा दिएको हुन्छ, 7 अथवा 8 क्वेसनमा 6वटा चाहिँ गर्नुपर्ने हुन्छ, 6वटा गर्नुपर्छ, जसमा each question carries 2 marks, 6 into 2 भनेको कति हुन्छ 12। ए सरी, 10वटा क्वेसन हुन्छ, त्यसमा है यहाँ मिस्टेक हुन्छ, त्यसमा चाहिँ अप्सन हुँदैन, अलिकति मिस्टेक हुन्छ। ग्रुप सीमा चाहिँ के हुन्छ, भेरी सर्ट क्वेसनमा चाहिँ तपाईँहरूलाई अप्सन दिएको हुँदैन, 10वटा क्वेसन हुन्छ, 10वटै क्वेसन चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ। Attempt all question, attempt all question, सबै क्वेसन चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ, जसमा 10वटा क्वेसन आएको हुन्छ, प्रत्येक क्वेसनको 2 मार्क्स हुन्छ, गर्दाखेरि 20 मार्क्स। यसरी चाहिँ हाम्रो क्वेसन प्याटर्न चाहिँ यस्तो हुन्छ। के हुन्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर क्वेसन आएको हुन्छ, जसमा टाइम भनेको चाहिँ कति हुन्छ भन्दाखेरिमा 3 आवर्सको हुन्छ। 3 घन्टामा 100 मार्क्सको क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, जसमा ग्रुप एमा 6वटा क्वेसन आउँछ, जसमा 4वटा गर्नुपर्ने हुन्छ। Each question carry 10 marks, total 40 marks question आउँछ। ग्रुप बीमा सर्ट क्वेसन आउँछ, सर्ट क्वेसन कति आउँछ भन्दाखेरि आउट अफ 11 क्वेसनमा 8वटा गर्नुपर्ने हुन्छ, जसमा each question carries 5 marks, then 8 5 जा भनेको 40 मार्क्सको क्वेसन आउँछ। अनि त्यसपछि ग्रुप सीमा भेरी सर्ट क्वेसन आउँछ। भेरी सर्ट क्वेसन भनेको 2 मार्क्सको क्वेसन हुन्छ। 2 मार्क्सको क्वेसनमा चाहिँ जसमा चाहिँ हामीलाई 10वटा क्वेसन दिएको हुन्छ, 10वटै क्वेसन, यसमा चाहिँ अप्सन हुँदैन, चोइस गर्नुपर्ने अप्सन हुँदैन, यसमा चाहिँ जतिवटा दिएको छ त्यो सबै गर्नुपर्ने हुन्छ, एटेम्प्ट अल क्वेसन्स, जसमा each question carries 2 marks, 10वटा question आएको हुन्छ, जस 20 मार्क्स भयो, 20 प्लस 40 प्लस 40 गरेर चाहिँ कति भयो, 40 40 80, 80 20 भनेको 100 हुने भयो। यसरी चाहिँ 100 मार्क्सको क्वेसन चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ एक्जाममा, 3 आवर्सको चाहिँ टाइम हुन्छ। यो त थ्योरिटिकल पोर्सन भयो, यो थ्योरिटिकल एक्जाम भयो। प्र्याक्टिकल एक्जाम पनि त हुन्छ नि होइन। प्र्याक्टिकल एक्जाम चाहिँ के हुन्छ भन्दाखेरिमा प्र्याक्टिकल एक्जाम चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है त। प्र्याक्टिकल एक्जामको पनि तपाईँलाई मैले त्यही कुरा चाहिँ भन्ने। प्र्याक्टिकल चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा प्र्याक्टिकल एक्जाममा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा तपाईँहरूको फुल मार्क्स 50 हुन्छ, पास मार्क्स 20 हुन्छ, जसमा यो कसरी गरेको हुन्छ भन्दाखेरि 30 मार्क्स तपाईँको प्र्याक्टिकलमा पनि के हुन्छ भन्दाखेरि क्वेसन दिएको हुन्छ, क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ। क्वेसन कतिवटा दिएको हुन्छ भन्दाखेरिमा 7वटा अथवा 8वटा, 7वटा अथवा आउट अफ 7 अथवा 8मा 6वटा चाहिँ गर्नुपर्छ, जसमा प्रत्येक क्वेसनले 5 मार्क्सको क्यारी गर्छ, यो भनेको 30 मार्क्सको यसरी आउँछ। यो प्र्याक्टिकलमा भयो है। प्र्याक्टिकलमा यति क्वेसनमा चाहिँ कति 6वटा चाहिँ गर्नुपर्छ। अब 30 मार्क्स त पेपरको भयो, 10 मार्क्स भनेको तपाईँको फाइल बनाउनुहुन्छ, प्र्याक्टिकल फाइल बनाउनुहुन्छ, त्यसको कति हुन्छ भन्दाखेरिमा 10 मार्क्स हुन्छ। र बाँकी 10 मार्क्स भनेको चाहिँ के हो भन्दाखेरिमा तपाईँको भाइभा हुन्छ। यसरी गरेर चाहिँ 50 मार्क्स चाहिँ पुगेको हुन्छ। यसरी 30 मार्क्स तपाईँले रिटर्न एक्जाम दिनुपर्ने हुन्छ प्र्याक्टिकलको, अनि 10 मार्क्स भनेको तपाईँको प्र्याक्टिकल फाइलको र 10 मार्क्स भनेको भाइभाको। यसै गरेर 30 प्लस 10 40, 40 प्लस 10 भनेको 50। यसरी चाहिँ 50 मार्क्सको चाहिँ तपाईँको प्र्याक्टिकल एक्जाम चाहिँ हुन्छ। यसरी गरेर 1 कति भयो हामीले 150 को चाहिँ के गर्नु पर्दो रहेछ, थ्योरी प्लस एक्जाम गरेर 150 मार्क्सको चाहिँ के गर्नु पर्दो रहेछ, स्ट्याटिस्टिक्समा पढ्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ थाहा हुनु पर्यो, एक्जाम दिनु पर्दो रहेछ भन्ने कुरो थाहा हुनु पर्यो। 100 मार्क्सको थ्योरी हुन्छ, 50 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ। र हामीले यो भयो क्वेसन प्याटर्न, कोर्स कन्टेन्टको कुराहरू गरेँ मैले। र हामीले ग्रुप ए को मेजर अफ सेन्टर टेन्डेन्सीबाट क्लास सुरु गर्छौँ भनेर मैले भनेको थिएँ। ग्रुप ए को सबैभन्दा बढी क्वेसन आउने exam point of view plus real लाइफमा पनि धेरै नै काम लाग्ने, यदि स्ट्याटिस्टिक्समै करियर बनाउन चाहनुहुन्छ भने एकदम राम्रो बेस बनाउन सकिने च्याप्टर हो मेजर अफ सेन्टर टेन्डेन्सी। हुन त सबै च्याप्टर इम्पोर्टेन्ट छ बिएससी फर्स्ट इयरको, त्यसमा पनि मेजर अफ सेन्टर टेन्डेन्सी भनेको चाहिँ यसमा हामी धेरै कुराहरू पढ्छौँ। मेजर अफ सेन्टर टेन्डेन्सीमा के के कुराहरू चाहिँ छन्, के के कुराहरू पढ्न पर्छन्, डिस्पर्सनका कुराहरू पनि छन्, ती सबै कुराहरू चाहिँ यसमा पढ्नुपर्ने हुन्छ। मेजर अफ आज थोरै डिस्कस गर्छौँ, भोलिको क्लासमा चाहिँ भोलिबाट चाहिँ हामी कन्टिन्यू क्लास चाहिँ रन गर्छौँ है त। Introduction, measure of measures of central tendency मैले टपिक चाहिँ लेखेँ, यसको बारेमा डिटेलली चाहिँ हामी भोलिको क्लासमा यो युनिट 4 च्याप्टर 4 हामी स्ट्याटिस्टिक्स पढ्दैछौँ होइन। मेजर अफ सेन्टर टेन्डेन्सीमा जानुभन्दा पहिला चाहिँ major of introduction to statistics सुरु गर्नु, हामीले त्यो नगरिकन हामीले एकैचोटि युनिट 4मा गइरहेका छौँ। कति बेला गाह्रो होला, स्ट्याटिस्टिक्स पढ्दैछ कसै साथीले होइन, के पढ्दैछस् भन्दाखेरि स्ट्याटिस्टिक्स पढ्दैछु भन्ला भन्नु होला। अनि के गर्नुहुन्छ, स्ट्याटिस्टिक्स भनेको के हो त, स्ट्याटिस्टिक्स भनेको भनेर सोधियो भने के भन्ने त, स्ट्याटिस्टिक्स भनेको के हो त भन्दाखेरिमा स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो भन्दाखेरिमा कुनै सिम्पल भाषामा बुझ्ने हो भने डेफिनेसन त बुकमा जति पनि पाइन्छ, सिम्पली भाषामा बुझ्ने हो भने स्ट्याटिस्टिक्स भनेको के हो, कुनै पनि डेटाको भित्री कुराको इन्फर्मेसन चाहिँ कलेक्ट गर्नु हो। भनेको मतलब भित्री कुराहरूको इन्फर्मेसन लिनु भनेको, डेटाको भित्री कुराको इन्फर्मेसन लिनु भनेको के हो, डेटाभित्रको अन्तरको चाहिँ के लिने इन्फर्मेसन लिनु, ग्यादर गर्नु भनेको चाहिँ के हो भन्दाखेरिमा स्ट्याटिस्टिक्स हो। यो एउटा म्याथमेटिकल मेथड्स अथवा टुल हो, सेट अफ म्याथमेटिकल मेजर्स अथवा टुल्स हो, जसबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि that enable us to take the answer of the important questions about the data. डेटाको बारेमा हामीलाई के थाहा हुन्छ यसबाट भन्दाखेरिमा मेजर क्वेसन एन्सर भन्नुको मतलब के भन्दा इन्फर्मेसन चाहिँ हामीले लिन सक्छौँ स्ट्याटिस्टिक्सबाट। स्ट्याटिस्टिक्स भनेको के हो, सिम्पली भाषामा बुझ्नुपर्दा डेटाको भित्री कुराको भित्री इन्फर्मेसन चाहिँ ग्यादर गर्नु हो। अब यो डेटा हामी डेटाको त डिफ्रेन्ट फर्मेटहरूबाट हामी डेटा कलेक्ट गर्छौँ, लाइक एक्सेल फर्मेट हुनसक्छ, एसक्युएल फर्मेटबाट हुनसक्छ, डिफ्रेन्ट ठाउँबाट हामी डेटा लिन्छौँ। डेटा लिइसकेपछि हामी के गर्छौँ भन्दाखेरिमा डेटा लिएपछि अब त्यसबाट हामी धेरै कुराहरू चाहिँ निकाल्न सक्छौँ। त्यसबाट मेजर अफ सेन्टर टेन्डेन्सीको कुरा पढिरहेको छौँ, त्यहाँ म कनेक्ट गर्न लागिरहेको छु। धेरै कुराहरू त्यसको मिन निकाल्न सक्छौँ, एभरेज भ्यालु भनेको तपाईँले सुन्नुभएको होला कतै, मिन निकाल्न सक्छौँ, मोड निकाल्न सक्छौँ, मिडियन निकाल्न सक्छौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ, अर्को रेन्ज निकाल्न सक्छौँ। हरेक कुराहरू चाहिँ के निकाल्न सक्छौँ भन्दाखेरिमा त्यो डेटाबाट चाहिँ हामीले के गर्छौँ, क्यालकुलेट गर्न सक्छौँ। त्यसैले स्ट्याटिस्टिक्स टु टाइप्सको हुन्छ भन्नाले स्ट्याटिस्टिक्स एउटा म्याथमेटिकल स्ट्याटिस्टिक्स भन्ने हुन्छ, अर्को अप्लाइड स्ट्याटिस्टिक्स भन्ने हुन्छ। अप्लाइड स्ट्याटिस्टिक्स तपाईँहरूले सेकेन्ड इयरमा गएर पढ्नुहुन्छ। म्याथमेटिकल स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो भन्दाखेरि म्याथमेटिकल स्ट्याटिस्टिक्सलाई चाहिँ दुई ठाउँमा चाहिँ क्याटेगोराइज गर्यो। एउटा डिस्क्रिप्टिभ एनालाइसिसबाट गर्न सकिन्छ, अर्को इन्फरेन्सियल एनालाइसिस भन्छ। स्ट्याटिस्टिक्सलाई स्ट्याटिस्टिक्समा हामी डेटासँग खेल्ने हो। स्ट्याटिस्टिक्स भनेको एउटा डेटा, न्युमेरिक डेटाको के हो, कलेक्सन हो, प्रेजेन्टेसन हो, एनालाइसिस हो र इन्टरप्रिटेसन हो भन्छ। स्ट्याटिस्टिकको डेफिनेसन यदि तपाईँले बुकतिर खोज्नुभयो भने त्यो भेटाउनुहुन्छ। एउटा न्युमेरिक डेटाको के हो भन्दाखेरिमा collection, presentation, analysis and interpretation of the numerical data भनेको नै स्ट्याटिस्टिक्स हो भनेर चाहिँ पाउनुहुन्छ। र त्यही नै हो यसको डेफिनेसन, मेन डेफिनेसन भनेको नै। र अर्को कुरा भनेको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको कुरा गरिरहेको थिएँ, डिस्क्रिप्टिभ एनालाइसिसको कुरा गरिरहेको थिएँ। डिस्क्रिप्टिभ एनालाइसिसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यसमा हामी दुई तरिकाले चाहिँ एनालाइसिस गर्छौँ स्ट्याटिस्टिक्समा डेटालाई। एउटा डिस्क्रिप्टिभ एनालाइसिस भन्छ, अर्को इन्फरेन्सियल एनालाइसिस भन्छ। डिस्क्रिप्टिभ एनालाइसिस भनेको के हो भन्दाखेरिमा चाहिँ के हो भन्दाखेरिमा डिस्क्रिप्टिभ जसले चाहिँ डेटालाई डिस्क्राइब गर्ने मात्रै गर्छ, समरी, डेटाको समरी चाहिँ समरी क्यालकुलेट गर्नुपर्ने, समरी डेटाको समरी चाहिँ निकाल्न पर्यो भने जस्तो मिन निकाल्न पर्यो, डेटाको मिडियन निकाल्न पर्यो, मोड निकाल्न पर्यो भने हामी के युज गर्छौँ भने डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स चाहिँ युज गर्छौँ हामी। यसले चाहिँ के गर्छ भन्दाखेरि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको इन्टायर इलिमेन्ट्समा अथवा होल पपुलेसनमा चाहिँ के हुन्छ, पपुलेसनमा गरिने स्ट्याटिस्टिक्स हो, पपुलेसनमा गरिने स्टडी हो, एनालाइसिस हो डिस्क्रिप्टिभ एनालाइसिस भनेको। तर जसले चाहिँ के गर्छ भन्दा होल पपुलेसनको के गर्छ, डेटाको नेचर चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ डिस्क्रिप्टिभ एनालाइसिस गरिन्छ भनेर बुझ्दा अझ बेटर हुन्छ।
र इन्फरेन्सियल भनेको चाहिँ नर्मल्ली के हुन्छ भन्दाखेरि इन्फरेन्स ड्र गर्नका लागि, कन्क्लुजन ड्र गर्नका लागि चाहिँ गरिन्छ, जुन चाहिँ के हुन्छ भन्दाखेरि पपुलेसनमा गरिन्छ, गरिँदैन। स्याम्पल डेटा, पपुलेसनबाट स्याम्पल ड्र गरेर चाहिँ त्यो स्याम्पलमा चाहिँ हामी एनालाइसिस गर्छौँ, स्टडी गर्छौँ र त्यसबाट केही कुरा निकाल्छौँ भने त्यो इन्फरेन्सियल एनालाइसिस भन्छ, जसमा हामीले हाइपोथेसिस टेस्टिङहरू, एनोभाहरू पढ्छौँ, रिग्रेसन मोडलिङहरू पढ्छौँ, रिग्रेसन कोरिलेसनका कुराहरू पढ्छौँ। यो सबै केमा पर्छ भन्दाखेरिमा चाहिँ इन्फरेन्सियल एनालाइसिसमा चाहिँ पर्छ। यो भयो स्ट्याटिस्टिक्सको बारेमा सर्ट इन्फर्मेसन। योभन्दा डिटेल चाहिँ हामी च्याप्टरमै पढ्छौँ, इन्ट्रोडक्सन अफ स्ट्याटिस्टिक्स भन्ने युनिट फर्स्टको युनिट वानमा त्यो अलिक पछाडि पढ्छौँ। त्योभन्दा अगाडि मैले त्यो किन भनिराखेको छु भन्दाखेरि तपाईँहरूलाई स्ट्याटिस्टिक्स पढ्दै हुनुहुन्छ, स्ट्याटिस्टिक्स भनेको के हो त थाहा हुन पऱ्यो नि त। त्यही भएर चाहिँ त्यो बेसिक कुरा भनेको मेजर अफ सेन्टर टेन्डेन्सी भनेको चाहिँ कति छ हामीसँग टाइम छ है। मेजर अफ सेन्टर टेन्डेन्सी भनेको चाहिँ के हो भन्दाखेरिमा यो अब यसको बारेमा जाउँ न त है त। मेजर्स अफ सेन्टर टेन्डेन्सी भनेको छ। मेजर्स भनेको के हो? एउटा टुल्स हो नि। मेजर गर्ने भनेको त, मेजर भनेको त एउटा टुल्स हो। मेजर्स भनेको टुल हो। सेन्टर टेन्डेन्सी भनेको चाहिँ के हो भन्दाखेरिमा सेन्ट्रली लोकेटेड भन्न खोजेको। सेन्टर टेन्डेन्सी भनेको सेन्ट्रली लोकेटेड भन्न खोजेको। भनेको मतलब के हो रहेछ भन्दाखेरि the measures which are use to centrally located value of the given set of the data is known as measure of center tendency भन्छ। मेजर अफ सेन्टर टेन्डेन्सी भनेको के रहेछ अरे? सेन्ट्रली लोकेटेड भएको गिभन सेट अफ the डेटालाई मेजर्स गर्ने, मेजर्स डेटाको चाहिँ मेजरमेन्ट गर्ने एउटा अथवा टुल्स रहेछ भनेर भन्न सकिन्छ। सेन्ट्रली लोकेटेड भएको गिभन सेट अफ the डेटाको मेजरमेन्ट चाहिँ के रहेछ? मेजर अफ सेन्टर टेन्डेन्सी रहेछ भन्ने कुरो थाहा हुनु। अब मेजर अफ सेन्टर टेन्डेन्सीमा हामी चारवटा कुरा गर्छौँ, पाँचवटा कुराहरू पढ्छौँ, जसमा arithmetic mean, geometric mean, harmonic mean, अनि त्यसपछि मिडियन र मोड। यो पाँचवटा कुराहरू भनेको मेजर अफ सेन्टर टेन्डेन्सीमा पढ्नुपर्ने कुराहरू हुन्। र यही कुराहरूको बारेमा हामी क्लासमा चाहिँ डिस्कस गर्छौँ। फ्रिक्वेन्सी के हो, भेरिएबल के हो, यो सम्पूर्ण कुराहरू चाहिँ हामी भोलिको क्लासमा चाहिँ सबै कुराहरू चाहिँ डिस्कस गर्छौँ। यसमा तपाईँहरूलाई भेरिएबल भनेको नि पक्कै थाहा छैन होला, कन्सट्यान्ट भनेको सुनिराख्नु भएको होला, कन्सट्यान्ट के हो भन्ने कुरो थाहा छैन होला होइन। कन्सट्यान्टको बारेमा, भेरिएबलको बारेमा, फ्रिक्वेन्सी के हो, त्यसमा पनि मिन के हो, यो बेसिक कुराहरू एक्जाममा नसोध्ला, तर के हो भन्दाखेरिमा तपाईँको रियल लाइफमा चाहिँ काम लाग्छ। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ सर एकचोटि पढाउँछु म चाहिँ बेसिकबाटै। त्यसरी पढाएर चाहिँ अनि त्यसपछि हामी के के चाहिन्छ, डेरिभेसन, न्युमेरिकल त छँदैछ। यदि बेसिक कुरा थाहा पाउनु, कन्सेप्ट थाहा पाउनु भयो भने डेरिभेसन गर्न न कुनै फर्मुला रट्न पर्छ न केही गर्नुपर्छ। मेन कुरा कन्सेप्ट हो, कन्सेप्ट चाहिँ लिन सक्नुपर्छ। कन्सेप्ट म दिइहाल्छु, त्यसमा टेन्सन पनि गर्नु पर्दैन। र अर्को कुरा भनेको हामीले यसमा पढ्ने भनेको त्यही हो, फ्रिक्वेन्सी, भेरिएबलको कुराहरू। यो त सर्ट डेफिनेसन, यो त बेसिक कुराहरू भयो, कन्सेप्टको लागि भयो। हामीले पढ्ने भनेको यसमा डेरिभेसन चाहिँ एकदमै धेरै छ डेरिभेसनहरू। अर्को भनेको हामीले क्लास इन्टरभलका कुराहरू, कन्टिन्युस डेटा, डिस्क्रिट डेटाका कुराहरू गर्छौँ यसमा। र अर्को धेरै कुराहरू छन् यसमा गर्नुपर्ने। र हामीले सुरु गर्ने भनेको चाहिँ हामीले डेफिनेसनबाट नै सुरु गर्छौँ। डेफिनेसन चाहिँ लेखौँ है त आज क्लासमा, भोलि सजिलो हुन्छ सुरु गर्नलाई। मेजर अफ सेन्टर टेन्डेन्सी भनेको चाहिँ के रहेछ? The measures which is अथवा which are used to measure the, which is used to find the भनौँ न, which is used to find the, which is used to find the centrally located value of a given set of data or frequency distribution. It's called. कहिलेकाहीँ 1-2 मार्क्समा क्वेसन सोधिदिन सक्छ मेजर अफ सेन्टर टेन्डेन्सीको बारेमा, 1 मार्क्स अथवा 2 मार्क्समा। त्यति कुरा चाहिँ याद हुन पऱ्यो है त डेफिनेसन लेख्दाखेरि। Measure of central tendency. Measure of central tendency.
अर्को भनेको types of measure of central tendency छ। मेजर अफ सेन्ट्रल टेन्डेन्सीका टाइप्सहरू मैले अहिले भनिहालेँ पाँचवटा, एएम, जिएम, एचएम, मिन र सरी मिडियन र मोड। यिनीहरूकै यही पाँचवटा मेजर अफ सेन्ट्रल टेन्डेन्सी, यही पाँचवटाकै बेसिसमा लगेर चाहिँ हामीले यसमै छ डेरिभेसनहरू, यसमै छ धेरै कुराहरू, न्युमेरिकल छ, यसमा डिफिनेसनदेखि लिएर सबै कुराहरू चाहिँ यसमा इन्क्लुड हुन्छ र बेसिक कुराहरूबाटै जान्छौँ हामी सुरुमा। फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कुरा आइरहेको छ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के हो, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टाइप्स कतिवटा छ, फ्रिक्वेन्सी के हो, भेरिएबल के हो भन्ने कुरा भइहाल्यो, कन्सट्यान्ट के हो, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी पढ्दै जान्छौँ बिस्तारै। के के चाहिन्छ, एक्जाम पोइन्ट अफ भ्यूले कुन इम्पोर्टेन्ट छ त्यो कुराहरू क्लासमा म भनिराखेको हुन्छु। यो इम्पोर्टेन्ट छ, यो अलिकति बढी फोकस गर, यसमा बढी प्र्याक्टिस गर र अनि हामी के गर्छौँ भन्दाखेरि एउटा च्याप्टर सकिसकेपछि हामी के गर्छौँ, ओल्ड is गोल्डमा आएका क्वेसनहरू सल्भ गर्छौँ। ओल्ड is गोल्डमा आएका केही आएको अहिलेसम्म आएका पास्ट क्वेसन्सहरूको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। त्यहाँ नजानेको क्वेसनहरू गरिदिन्छु म, जान्नुभएको क्वेसनहरू तपाईँलाई म सोध्छु होइन। त्यसरी चाहिँ क्लास के हुन्छ भन्दाखेरिमा हाम्रो क्लास चाहिँ रन हुन्छ। त्यसरी आजको ओरिएन्टेसन क्लास भएको कारणले गर्दा मैले धेरै पढाइनँ, किनभने अरू साथीहरू नै आउनुहुन्छ होला, जोडिनुहुन्छ होला भोलिको क्लासहरूमा। त्यस कारणले गर्दा आजको क्लास चाहिँ मैले सुरु मात्र गरेँ। ओरिएन्टेसन क्लास भएको कारणले गर्दा हामीले च्याप्टर कोर्स कन्टेन्टको बारेमा कुरा गऱ्यौँ, मार्क्स डिस्ट्रिब्युसनको कुराहरू गऱ्यौँ, कुन च्याप्टरमा कति मार्क्सको जान्छ, कति मार्क्सको क्वेसनहरू आउँछ भन्ने कुरा। अर्को भनेको हामीले कुन च्याप्टर सुरु गर्ने भनेर हामीले जस्ट सुरु पनि गऱ्यौँ, मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट क्लास सुरु गर्छौँ भनेर। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको के हो, स्ट्याटिस्टिक्स मेन कुरा स्ट्याटिस्टिक्स भनेको के हो, यसका टाइप्सहरू के भन्ने कुराहरू मैले थोरै डिस्कस गरेँ र भोलि हामी यहीँबाट कन्टिन्यू गर्छौँ। आजको क्लास चाहिँ यति नै गर्छौँ। केही छ कसैलाई केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ, केही कन्फ्युजन छ भने, केहीको बारेमा केही कुराहरू सोध्नु छ भने सोध्न सक्नुहुन्छ। केही छ कसैलाई? अनम्युट गर्नुहोस् त कसैले। मेरो भोइस त सुन्दै हुनुहुन्छ नि होइन? अनम्युट गर्नुहोस् त कसैले। बिहानी, सन्दीप को को हुनुहुन्छ? अनम्युट गर्नुहोस् त एक दुईजनाले। सौगात, अङ्कित, केही छ कसैलाई केही सोध्नुपर्ने छ? केही कन्फ्युजन छ?
सर केही छैन, अब भोलि गरौँ न।
छैन है। ल, भोलिबाट हाम्रो क्लास चाहिँ लगभग फर्मल्ली नै सुरु हुन्छ। आज ओरिएन्टेसन क्लास भएको कारणले गर्दा ओरिएन्टेसन क्लास भनेको लगभग यस्तै नै हुन्छ र भोलिबाट चाहिँ हामी च्याप्टरमा इन्ट्री गर्छौँ र च्याप्टर यहीँबाट सुरु गर्छौँ। हामी च्याप्टरमा इन्ट्री गरिसकेका छौँ आज। केही छ? सन्दीप अनम्युट गर्नुहोस्, केही भन्दै हुनुहुन्थ्यो।
छैन, केही छैन सर, भोलि नै मजाले पढौँ न।
ओके, ल हामी भोलिको क्लासमा फेरि भेट्नेछौँ है त।
हस् सर।
ओके, ल, good night everyone, bye bye.